है त हामी फेरि रोड टेस्ट आइसक्यौँ है। दाइको रोड टेस्ट ट्याक्क। अब मैले चाहिँ आज पहिलो दिन हो, हिजोबाट सिक्नुभयो भने होइन दाइ?
हिजोबाट चाहिँ
क्लच फुल थिच्नु। अब हिजोबाट सिक्नुभयो अरे केटाहरूले, कुकुरले सिकाएको नि, आज चाहिँ मेरो भागमा परेको भनौँ न होइन। उता उता काट्नु तपाईँतिर क्लच फुल। अगाडि गाडी आइरहेको छ भने क्लच फुल हुनुपर्छ क्या। अब ओभरटेक हान्न लागिरहेको छ भने क्लच थिचिदिने, ब्रेकलाई खुट्टा समात्दै जाने। मतिर काट्नु। अब हात भएन है त, हात चाहिँ मुनि नै हुनुपर्छ तपाईँतिर त। क्लच फुल थिच्नु। यस्तो अगाडि गाडी साडी यताउति भयो भने नि तपाईँतिर काट्नु। क्लच थिच्यो, ब्रेकलाई सुस्सा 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 हान्ने के, उता उता काट्नु तपाईँतिर। आरामले गर्नु। जाउँ जाउँ जाउँ, स्पिड भयो। क्लच फुल थिचिदिनु। आफूलाई गाह्रो भए जस्तो फिल हुन्छ भने क्लचलाई फुल थिचिदिनुपर्छ कि है, आफूलाई गाह्रो भए जस्तो।
यही लेनमा जानु त नि, होइन?
हामीले त्यत्रो लेनमा। स्पिड भयो, स्पिड भयो, स्पिड भयो। हल्का एक्सिलेटर दिएको दिए नि गर्नु भएन कि तपाईँले कि है। एक्सिलेटर दिएको दिए गऱ्यो भने के हुन्छ त? स्पिड भएको भए हुन्छ होइन। अनि स्पिड भएको भए भएपछि यो अप्ठ्यारो यताउति भए त केही फरक परेन, सम्ममा त थिचा थिचै भएपछि त निदाउने सम्भावना बढी हुन्छ है दाइ। अहिले जस्तो बानी गऱ्यो त्यस्तै बानी त हुने हो नि पछि त, होइन र? अब त्यो भएपछि के हुने भयो त? एक्सिलेटरलाई बेला बेला दिने छोड्ने, दिने छोड्ने, दिने छोड्ने। अब गियर घटाउनु पऱ्यो भने माथि एउटा तिन चार गियरमा छ भने उता उता काट्छ। पछाडि गाडी आयो कि आएन हेर्नु। स्टियरिङ काटिदिनु जहिले नि स्पिड कम, जेब्रा क्रसमा दाइ। यस्तो जेब्रा क्रस आयो यताउति भयो भने त स्पिड कम हुनुपर्छ है दाइ। ल्वात्तै मान्छे आइदिन्छ भरे, होइन त? दाइको नाम चाहिँ के हो भनिदिनु त?
मेरो सुशान्त।
सुशान्त हो। मेरो चाहिँ सुभाष हो। सुशान्त सुभाष। ठिक छ, बिस्तारै बिस्तारै भइहाल्छ। 2 दिन भयो होला तपाईँको?
अँ, आज गरेर 2 दिन।
काट्यो। हात भएन दाइ, तपाईँको हात अब मुनि नै हुनुपर्छ, दुइटै हात।
यतै मुनि हो?
मुनि नै हुनु पऱ्यो कि, अनि बल्ल सजिलो हुन्छ कि स्टियरिङ काट्नलाई नि। हल्का मतिर काट्नु, तपाईँतिर काट्नु, बिस्तारै जानु, अझै जानु जानु, सरर जानु। यस्तो भयो भने क्लच फुल थिच्ने, ब्रेकमा खुट्टा लगाउँदै जानु। अब गियर घटाउनु पर्छ, एकमा हान्नु, पख्नु पख्नु, नआत्तिनु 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 है, केही हुँदैन, आरामले यसरी यसो गर्ने। अब पख्नु, त्यो गाडी जान्छ अनि बल्ल जाम्ला, हामी हतार गर्नु पर्दैन। ल अब एक्सिलेटर दिनु पहिला, पहिला क्लच छोड्नु भयो है दाइ तपाईँले। के हो यो त यार, मन्त्रीहरूको गाडी हो क्या, सिडी। युएनको गाडी रहेछ। बिस्तारै जानु, सर मतिर हात फेरि माथि भयो। अब क्लच फुल थिच्नु फेरि, खाली खाली भयो होइन, नआत्तिकन गाट दुई गियरै भयो। अब आत्तिन पर्दैन है। अब त्यो गाडी खाली उता उता काट्नु, तपाईँतिर तपाईँतिर तपाईँतिर। स्पिड हल्का कम गर्ने है यस्तो भयो। स्पिड कम गर्नलाई के गर्नुपर्छ त अनि? क्लच फुल थिचिदिनु त हो नि। तपाईँतिर काट्नु। बिस्तारै, फेरि स्पिड कम, क्लच थिचिदिने हो पुरै। एक्सिलेटर छोड्ने, क्लच थिचिदिने क्या दाइ। जाउँ, एक्सिलेटर पहिला, पहिला क्लच छोड्नु हुँदैन है कहिले। हाम्रो एक गियर भयो नि को हो त नि, दुई गियरमा त ल्याम्मै अफ भइदिन्छ कि है। त्यस्तो नि याद गर्नुपर्छ, सबै याद गर्नुपर्छ गाडी चलाउने बेलामा। भइहाल्छ, अरू त बिस्तारै बिस्तारै हुन्छ।
भ्लग पनि गर्नुहुन्छ त्यो होस्।
अब मेरो युट्युबमा सुभाष देवकोटा छ क्या, गाडी सिकाएको भिडियोहरू हाल्छु। अरू त हालेको छैन, त्यो भिडियो सिडियो हालिदिन्छु, बेला बेला लाइभ बसिदिन्छु, त्यही हो दाइ।
बस्नु पऱ्यो नि।
कति वर्ष हुनुभयो?
म 26।
कुन साले हो? कुन महिनाको?
म 56 ज्येष्ठ।
56ले त 27 हुन्छ होला दाइ यार। म 57।
27 हो अब चाहिँ।
म 57 हो कि।
तपाईँ कति?
म 57 साले हो कि।
तपाईँ 28? ए, होइन।
मतिर क्लच थिच्नु।
कति भयो?
म 26 हो, तपाईँ 27 हो कि? होइन त? क्लच फुल। अब त्यो हेर्नु, जेब्रा क्रस आइरहेको छ, ब्रेक हान्नु, गियर घटाउने, नआत्तिकन हो। अब एक्सिलेटर दियो नि उठाउने, क्लच छोड्यो, छोड्नु, गड, पुरै क्लच थिच्नु त। तपाईँले एक गियर लाउनु भएन कि, तिन गियर लाउनु भयो कि।
ए।
ल जाउँ जाउँ, एक्सिलेटर दियो नि, क्लच छोड्दै जानु, एक्सिलेटर दिएर क्लच छोड्नु, होइन त? तपाईँले तिन गियर लाउनु भएको थियो कि, त्यही भएर हो कि होइन भन्नु?
चार गियर चाहिँ हान्नु पऱ्यो है।
सिधै माथि गर्नु पर्ने हो नि त। गियर घटाएको ठिक भयो, तर एक लाउँछु भन्दाखेरि तिन हो, बेला बेलामा मिस्टेक हुन्छ। 2 दिन त भयो, अब दुई गियर हान्नु पऱ्यो। नआत्तिकन क्लच फुल, एक्सिलेटर पहिला। मतिर।
काट्नु बिस्तारै जाउँ आरामले। उकालोहरू पनि उठाउनु पर्छ है। जाउँ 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 जाउँ, बिस्तारै जाउँ। क्लच फुल। त्यो गाडीलाई ओभरटेक हान्न दिनु। अब ब्रेकमा खुट्टा ल्याउनु पर्छ दाइ। यता यता हेरेर जानु, बिस्तारै जानु। अब एक्सिलेटर फेरि। यति बेला त गाडी ढुट्टो चल्दो रहेछ। क्लच होइन है, पहिला पहिला एक्सिलेटर है दाइ, अफ हुन्छ गाडी।
एक्सिलेटर एक्सिलेटर दिइरहेको थिएँ मैले।
गुड। तर हरन हाल्ने बेलामा पनि क्लच थिचिदिनु है जहिले नि।
ए हुन्छ हुन्छ,
किन क्लच थिच्न लाग्यो भने अहिले त हाम्रो सिकारु हो नि त, तपाईँले क्लच थिचिदिनु भने त एक्सिलेटर दिएर उठाउनु पाइयो नि त।
जे होस्। हो।
ल पहिला क्लच छोड्यो भने के भएको थियो त्यहाँ, गाडी अफ भएको थियो नि होइन र?
रोकेन।
त्यो चाहिँ याद गर्नुपर्छ है। बिस्तारै बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै भइहाल्छ। घरमा गाडी होला तपाईँको?
छैन।
किन्न लाउनु भएको कि विदेश जानु लाउनु भएको?
बिस्तारै म बाहिर जानु लाग्यो।
ए बाहिरै जानु लाउनु भयो?
अँ,
ठिक छ, बाहिर गएर किन्ने होला नि। कुन ठाउँ अरे?
बाहिर त किन्नै पऱ्यो। म जापान जानु ला।
ए जापान हो।
अँ,
जापानमा सस्तो पाइन्छ है विदेशतिर गाडी।
त्यहाँ बाहिर त गाडी सस्तै छ नि,
नेपालमा विदेशमा बाइकै महँगो हुन्छ अरे है।
नेपालमा मात्र हो। अँ,
यता काट्नु मतिर, अब मतिर काट्नु, मतिर काट्नु, मतिर। मुजी खाते दिमाग खराब बनाउँछ, ओभरटेक हानेर आउँछ, त्यही पनि अझ हरन हालेर आउँछ यार।
यस्तो लाइनमा त ओभरटेक हान्नै मिल्दैन होइन।
अनि मतिर काट्नु छ्या, थाहा छैन क्या त्यसलाई यार। यस्तो लेनमा कसरी ओभरटेक हान्छ हौ?
त्यही त, डबल लेन छ।
अलि अलिक अगाडि देखाइदिनु पऱ्यो मैले नि भिडियो बनाउने बेला। यो त अनि ओभरटेक हान्ने लेनै होइन नि। ए ओभरटेक हान्ने भने कस्तोमा हो नि त, मिलिक
छोड्ने ग्याप ग्याप भयो होला।
ग्यापवालाहरूमा हो नि त ओभरटेक हान्ने भने। अझै हरन हालेर कस्तो हतार भयो होला त यार, होइन त? दिमाग खराब बनाउँछ भने बेला बेला त यार, पारै तताउँछन् मान्छेहरू नि। अब धनीमानीहरू त्यस्तै हो, हतार भयो होला, अब छुट्या होला बिजनेस होइन।
आज के बार हो? बिहिबार होइन आज?
आज बिहिबार, ए भोलिको हो त हतार हुने त, आज के शुक्रबार पो त हतार हुने धनीमानीहरूलाई त।
अँ, त्यही हो।
अब यस्तो ओह्रालो आयो होइन, ओह्रालोमा क्लच फुल, अब ब्रेक समात्दै जानु, ब्रेकलाई समात्दै छोड्दै समात्दै जानु।
अँ अँ
अब ब्रेक अहिलेले त अब हाफ क्लचमा चलाउनु मिल्दैन क्या, ब्रेक कन्ट्रोल भएन दाइ। ब्रेकलाई अलिकति कन्ट्रोल गर्दा क्लच फुल छ?
अँ, फुल छ।
छैन छैन, मतिर काट।
अब चाहिँ भयो।
अब चाहिँ भयो। ब्रेकले यसो भएपछि के हुन्छ भने गाडी अफ हुँदैन। एउटा कुरो थाहा छ छैन तपाईँलाई, क्लच थिच्यो गाडी ओह्रालोमा गाडी अफ भयो भने ब्रेक नि लाग्दैन, ह्यान्डल नि चल्दैन, थाहा छ थाहा छैन?
ए त्यो थाहा छैन त्यो त।
अनि त्यो हाफ क्लचमा भएर अनि बाहिरतिर ब्रेक फेल भयो भन्छ नि, ओह्रालोमा गाडी अफ भएपछि हो कि,
हजुर हजुर। ए ए ए
ओह्रालोमा गाडी अफ भयो भने केही पनि लाग्दैन कि, अनि बगेको बगै हुने।
अँ, ए क्लच थिचिराख्यो भने चाहिँ अफ हुँदैन।
क्लच थिचेपछि त अफ भएन नि त हाम्रो गाडी, हो कि होइन भन्नु त? हामी यहाँ आइपुग्यौँ है नक्कीपुरको डाँडामा। ल भैँसेपाटी हो हाम्रो रोड टेस्टमा सधैँ भैँसेपाटी नै हो है। फेरि केटाहरूले पहिल्यै त्यहीँ सिकाइरहेको थियो कि टिकटकतिर हेरेर आउनुभयो कि के त?
म उता कल्याणमा सिकेको थिएँ र त्यो
क्लच थिच्यो उता गएर टिकटक हेर्नुभयो?
टिकटक हेरेर आउन त।
मतिर काट्यो क्लच थिच्यो। अब उकालो आउनु लाग्यो, गियर घटाउनु, अब क्लच फुल थिचेर एक गियर लाउनु, हो ल एक्सिलेटर दिनु। तपाईँतिर बढी भयो क्लच छोडाइ। जाउँ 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 जाउँ, मतिर काट्नु, मतिर। टिकटकमा हेर्नुभएको थियो क्या त्यो भान्जाहरूको?
भान्जाहरूको अँ।
हाफ क्लचमा है, हाफ क्लचमा, हाफ क्लचमा जानुपर्छ दाइ। ओहो यस्तो गर्न नपाएँ है। जाउँ जाउँ जाउँ। म त कल्याणमै हो सिकाउने गाडी त।
पहिलेदेखि नै त्यतै हो।
म दसैँभन्दा अगाडि
ए ए
काम गरेको थिएँ, कति 3 वर्ष जति काम गरेँ त्यहाँ।
ए
3 वर्ष काम गरेर मजाले।
आफ्नै हो क्या गाडी पनि?
यो त गाडी आफ्नै हो, धेरै भएन, 1.5 महिना जति हुन लाग्यो किनेको।
ए ए ए ठिकै हो।
ल ल बिस्तारै जाउँ। केटाहरूले स्कुटर स्टार्ट गरेर दियो होइन, स्टार्टै त जाउँ होइन, एक्लै भएपछि त दिमाग खराब हुन्छ कि।
स्कुटर। ए
बिस्तारै ऊ त्यो उकालोमा गएर रोक्नुपर्छ है हामी। यता यता काट्नु, मतिर काट्नु, मतिर, अझै तपाईँतिर काट्नु।
ब्रेकमा खुट्टा, क्लच गियर घटाउनुपर्छ दाइ यस्तोमा। गुड। अगाडि मान्छे भयो यताउति भयो, क्लच चाहिँ फुल छैन है दाइ तपाईँको। त्यो साउन्ड आएको कारण के हो भने क्लच फुल नथिचेर हो कि है। तपाईँलाई कसले सिकायो र कल्याण?
कल्याणमा त्यही भाइले, दिनेश भाइले।
ए कल्याण त कल्याण, त्यही भाइले नै सिकाएको हुन्, भान्जोले। ए, म त कल्याणमा सिक्नु भएको रहेछ क्या भनेर होइन। यो सिक्न चाहिँ त्यहीँ सिक्नुभयो, भान्जोसँग सिक्नुभयो? अरे उकालोमा रोक्नु त, अब क्लच फुल थिचेर ब्रेक हान्नु त।
यतै?
अँ, ब्रेक, ब्रेक। आरामले नआत्तिकन हान्नु ल, ह्यान्डब्रेक तान्नु। ह्यान्डब्रेक, ब्रेक छोड्नु त बिस्तारै। छोड्नु, छोड्नु। उठाउनु त एकचोटि, कस्तो उठाउनुहुन्छ उकालोमा। ल, उठाउनु त। ब्रेक। यसरी होइन है गाडी उठाउने, पख्नु। म सिकाउँछु तपाईँलाई अब गाडी उठाउने बेलामा। उकालो यत्तिकै राख्नु, अब ब्रेक छोड्नु, स्टार्ट गर्नु गाडी। गाडी स्टार्ट गर्नु।
यत्तिकै? हात यत्तिकै राख्ने?
अँ, हात त्यत्तिकै राख्नु, यसलाई थिचेरै बस्ने हो क्या। ल, एक्सिलेटर दिनु पहिला। एक्सिलेटर अलि तान्नु। क्लच छोड्यो। क्लच नचलाउनु, फेरि एक्सिलेटर। क्लच होल्ड है, clutch hold, clutch hold, clutch hold. Accelerator पुगेन। छोड्नुहुन्न क्या क्लच, ब्रेक, ब्रेक।
ब्रेकमा?
अँ, ल फेरि अब यसरी नै बिस्तारै तानेर बस्नु। ल ब्रेक छोड्नु, तानिराख्नु न ह्यान्डब्रेकलाई। यसलाई तानिराख्ने कि यसलाई थिच्ने हो क्या?
ए, थिचिराख्ने?
अँ, ल। ब्रेक छोड्नु, अझै तान्नु ह्यान्डब्रेक। थिचेर बसिराख्ने हो क्या। ल ब्रेक छोड्नु।
एकछिन है, गर्नु होला जस्तो यहाँ।
ब्रेक छोड्नु, अझै तान्नु। ल, अब एक्सिलेटर काम गर्नु पहिला। अझै एक्सिलेटर, पहिला क्लच नछोड्नु न, एक्सिलेटर दिनु। क्लच छोड्नु अब। छोड्नु, छोड्नु, क्लच, क्लच होल्ड, फेरि एक्सिलेटर, एक्सिलेटर। ल, गाह्रै हुँदैन कि है। यसरी गर्नुपर्छ गाडी उठाउने बेला।
यो चाहिँ अब यो चाहिँ सिक्नुपर्ने हो, यो चाहिँ खास।
ब्रेक। अब रोक्नु फेरि अब। ल अब बिस्तारै तानेर बस्नु, अब यत्तिकै राख्नु, छोड्नु, थिचेर बस्नु।
थिचेर बस्ने?
अँ, ब्रेक बिस्तारै छोड्नु त, लाग्छ कि लाग्दैन, अझै तान्नु, अझै, अझै, अझै तान्नु। ब्रेक छोड्नु। स्टार्ट गर्नु छ होइन, एक्सिलेटर काम गर्यो। क्लच छोड्नु, नतानिन्जेलसम्म क्लच होल्ड, फेरि एक्सिलेटर, थोरै क्लच छोड्नु, ह्यान्डब्रेक अब, एक्सिलेटर, ग्रेट। यो हो नि त पारा, उठ्यो नि होइन?
अँ, मेन सिक्नुपर्ने यही हो। जाममा पऱ्यो भने टेन्सन।
अँ, तनाव हुँदैन। जापानतिर त के जाम होला?
होइन, नेपालमा पनि चलाउनै पऱ्यो नि पछि। नेपालमा चलाउन सक्यो भने जापान चलाउन सकिन्छ भन्छ। मेन त त्यो अँ, जाम
माथितिर काट्नु। दुई हान्नु, अब क्लच फुल थिच्नु, नआत्तिकन। एक्सिलेटर दियो पहिला। दुई हान्यो होइन? आरामले क्लच फुल थिच्यो। उता उता काट्नु तपाईँतिर। जाउँ, जाउँ जाउँ, बिस्तारै जाउँ। क्लच फुल थिच्यो। बिस्तारै, अब फेरि एक्सिलेटर दियो। बिस्तारै क्लच फुल थिच्यो। अझ अगाडिसम्म जानु। सरर जानु। क्लच फुल थिच्नु। काट्नु, काट्नु, तपाईँतिर काट्दै जानु। बिस्तारै मन्दिरतिर आइपुग्यो। जाउँ, जाउँ।
यहाँ चाहिँ कुन बाटो हो यो?
यता आउनु भएको थिएन?
यहीँ आएको थियो त, ठाउँ चाहिँ के हो यसलाई?
यो छम्पी जाने अँ, छम्पी, चुनिखेल भन्छ है यसलाई।
छाउनी नै हो?
क्लच थिच्नु पुरै। ब्रेक समात्दै जानु, ब्रेक समात्दै तपाईँतिर काट्नु, तपाईँतिर काट्नु, जाउँ, जाउँ।
सिधै जाने हो?
अलिक तलसम्म गएर आउनु न। क्लच छोड्नुहुन्न है दाइ पहिला, क्लच फुल, तपाईँतिर काट्नु पहिला। गाडी आइरहेको छ, कन्ट्रोल हुनुपर्छ। तपाईँतिर काटेर जानु, तपाईँतिर। क्लच फुल थिच्नु भयो नि।
ब्रेक खै त कन्ट्रोल, ब्रेकमा राख्ने हो नि त ओह्रालो आएपछि त खुट्टा
ओह्रालो हो यो।
यो त ओह्रालो त होला नि।
म त यहाँबाट काट्नु हान्थाने क्या।
अलि तलसम्म जानु न, नातिकन क्लच थिचेर ब्रेक, अलि अगाडि जानु, अलि अगाडि, कन्ट्रोल हुनुपर्छ है। यसरी गाडी आयो भने हात भएन है, अलि यसरी क्लच फुल, ब्रेक समात्दै हुनु, मतिर काट्दै आउनु, तपाईँतिर काट्नु, तपाईँतिर जाउँ जाउँ जाउँ, क्लच फुल थिच्नु, तपाईँतिर काट्नु, ब्रेकमा कन्ट्रोल, तपाईँतिर काट्नु।
क्लच फुलै छ। फुलै छ।
यो यता खल्टो नि हेर्नु पऱ्यो, यतापट्टिको साइड पनि हेर्नुपर्छ, आफ्नो साइड नै हेर्नु पऱ्यो, यतापट्टिको साइड नै हेर्नु पऱ्यो है। मजाले हरन हाल्नुहोस् गाडी, मतिर काट्नु हो, घुम्ती आएन भने अब आफ्नो साइड पेल्ने हो, अलि स्पिड कम, ब्रेकमा खुट्टा उता उता काट्नु, तपाईँतिर तपाईँतिर धेरै होइन, ठिक्क काट्नुपर्छ है। ल जाउँ जाउँ जाउँ, गुड। नआत्तिकन चलाउनु है गाडी चलाउने बेलामा आत्तिनुहुन्न। क्लच फुल छ नि,
फुलै छ।
बिस्तारै जानु, त्यहाँबाट फर्किउँला क्या। क्लच फुल, ब्रेकमा खुट्टा, अब यता यता च्याप्नु, मतिर आफ्नो लेन हिँड्ने हो, ब्रेक खै त कन्ट्रोल भएको। ओह्रालोमा त ब्रेक कन्ट्रोल भएन भने त बर्बाद हुन्छ नि त। अलि उता उता यतापट्टि पनि हेर्नु पऱ्यो। अब फेरि यता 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 आउनु, यतापट्टिको लेन च्याप्नुपर्छ क्या दाइ, लेन च्याप्ने बेलामा। बिस्तारै मतिर काट्दै आउनु, ब्रेक समात्दै तपाईँतिर काट्नु, तपाईँतिर जाउँ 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 जाउँ, काट्यो काट्यो, बिस्तारै जानु, अलि मतिर काटेर आउनु, क्लच फुल थिच्यो, अब उता उता काट्यो तपाईँतिर, यहाँबाट फर्किनुपर्छ, अलि यता यता च्याप्नु, अझै क्लच फुल थिच्यो, काट्दै जानु।
यहाँबाट।
अलि अगाडि जानु न, थोरै अलि लङ लिनुपर्छ कि त यतापट्टिको भागलाई, साइड लाइट चाहिँ बाल्नु पऱ्यो, क्लच थिचेर साइड लाइट बाल्नु, काट्नु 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 काट्नु, ब्रेक ब्रेक ब्रेक, अगाडि गाडी आइरहेको छ, अगाडिको भाग हेर्नु, ऐनामा हेर्नुपर्छ गाडी चलाउने बेलामा है, सबै याद गर्नुपर्छ। ल काट्नु काट्नु, पुरै काट्नु, पुरै काट्नु, क्लच थिच्यो, ब्रेक ब्रेक, के गर्नुभएको त्यस्तरी, यसरी स्पिड गर्नुहुन्न है, ब्याक गियर लाउनु, ब्याक गियर लाउनु, ब्याक गियर, क्लच थिच्नु, क्लच लागेन, क्लच फुल हुनुपर्छ है, क्लच चाहिँ थिच्नु भएन। यता बाइक स्कुटर हेर्नु अब, ल अझ आउनु हल्का, आउनु, ब्रेक, अब कट्दै कट्दैन गाडी, अगाडि हेर्नु, क्लच थिच्नु न पुरै, ब्रेक हान्नु, एक गियर लाउनु, ल जाउँ काट्नु पुरै,
एक गियरमै हो नि।
हरन के हो गाडी कस्तो पो छ त, ब्रेक अफ भयो गाडी, अन गर्नु, एक्सिलेटर दिएर क्लच छोड्दै जानु, काट्नु काट्नु, अगाडि हेर्नु, अगाडि हाफ क्लचमा मतिर काट्नु, मतिर हाफ क्लचमा एक्सिलेटर दिएर जानु, एक्सिलेटर पहिला पहिला तपाईँले क्लच छोड्नु हुँदो रहेछ है दाजु, पहिला क्लच छोड्नु हुन्न है गाडी चलाउने बेलामा, पहिला एक्सिलेटर दिएर गयो क्लच छोड्ने हो त नि, पहिला क्लच छोड्यो भने त झुक्केर अहिले लम्मै थिच्यो भने त के हुन्छ गाडी।
ए अँ, यसरी दिइरहनु पऱ्यो।
अब उकालो आयो, अब उकालोमा अब आफ्नो लेन हिँड्ने, स्पिड कम गरेर बिस्तारै हाफ क्लचमा जानुपर्छ, मतिर काट्दै आउनु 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 बिस्तारै जानु, स्पिड कम, अब घुम्ती आयो, अब हरन बजाउनु पर्छ, काट्नु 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 काट्नु, स्पिड अलिक कम हुनु पऱ्यो क्या दाइ, क्लचै थिच्नुहुन्न तपाईँले, क्लच फुल थिच्नुपर्छ, हरन हाल्नु हरन, ल अब ब्रेकमा खुट्टा क्लच थिचेर बिस्तारै जानु जानु जानु, एक्सिलेटर दियो, क्लच थिच्यो भए त सजिलो हुन्थ्यो नि अहिले तपाईँले उठाउन, ल क्लचै थिच्नु भएन, पछाडि गाडी आयो कि आएन हेर्नु, यही हो, यही कुराहरू याद गर्ने हो।
अँ। ए अँ। अँ।
अब 2 दिन त भयो आज पहिलो होइन, ल काट्नु काट्नु, अरू त गाह्रो हुँदैन बाइक चलाउने त, बिस्तारै बिस्तारै सकिहाल्छ।
अँ, मेन त यो उकालो हो क्या खास। अँ।
उकालो उठाउन सक्नु अब दुई हान्नु पऱ्यो होइन, अब खाली छ होइन, अलिकति घुम्ती कटेपछि दुई हान्नु न।
हान्ने मलाई है।
पख्नु पर्ने अलिक भएन, अलि जानु जाउँ जाउँ जाउँ। स्पिड कम गर्ने है त तपाईँले, उनीहरूले ओभरटेक, तपाईँले क्लच चाहिँ थिच्नु हुँदो रहेछ है कहिले, यो हात तल हुनुपर्छ।
क्लच।
ल स्पिड हल्का गर्नु अनि दुई हान्नु, तपाईँतिर काट्यो त हल्का, ल क्लच फुल थिचेर दुई हान्नु, एक्सिलेटर गुड। ठिक छ नि होइन?
अँ, ठिक छ।
सिकाएको के छ, चित्त बुझाएको चित्त बुझाएको बुझाएन भन्नु है।
सिकाएको ठिक छ। ठिक छ, ठिक छ।
के के गाह्रो भइरहेको छ यताउति सोध्नु, म सिकाइहाल्छु।
अँ, हुन्छ हुन्छ।
उता उता काट्नु, क्लच फुल थिच्यो, ब्रेकमा समात्दै आउने हो यस्तोमा। अब यता काट्नु, क्लच थिचेर अब उठाउने बेला एक्सिलेटर पहिला खाली भयो नि त, अब पहिला एक्सिलेटर यसरी उठायो भने सजिलो नि भयो नि त, होइन र? ल है त, मैले चाहिँ यहाँसम्मको मात्रै भिडियो बनाएँ। त्यो त काटेर झन् तपाईँतिर है। यसो मन पऱ्यो भने चाहिँ यसो लाइक सब्सक्राइब हानिदिनु होला। भिडियो पनि धेरै भएको थियो नहालेको युट्युबमा, हाल्न पाएँ होइन। त्यही हो, हेर्नु न गएर यसो।
हुन्छ, हुन्छ। म पनि सब्सक्राइब हानिदिन्छु पछि।
सुभाष देवकोटा छ है। जापान गएर गाडी चलाउँछु भनेर पत्याएन नि, यो भिडियो देखाइदिनु होइन।
हुन्छ।
ल है त, बाई बाई।